मन्दिर आस्थाको केन्द्र हो। धेरै मान्छेहरू मन्दिर जान्छन्, मन्दिरमा जानु राम्रो हो, तर मन्दिरमा गएर के खोज्ने के माग्ने भन्ने कुरा चाहिँ मेरो बुझाइमा अर्कै छ। र म हतपत मन्दिर जाँदिनँ, जाने अवसर पनि त्यति पाएको छैन। अब अलिअलि जान्छु पनि कहिलेकाहीँ, तर मेरो मगाइ चाहिँ अर्कै खालको छ। र मैले मन्दिर जान्न पनि भनेको छैन, यहाँ जान्छु नि भनेको छु, तर त्यो
अनि राजु
अलिक चिरेपरीको बाटाले त
मन्दिरको
सरले भन्नुभएको कविताको आउँदैछ।
जानुपर्छ भन त हौ।
म मन्दिर जान्छु तर केही माग्न होइन, म मन्दिर जान्छु तर केही माग्न होइन, बरु धन्यवाद दिन ईश्वरलाई सबै कुरा पाएकोमा। म मन्दिर जान्छु तर केही माग्न होइन, बरु धन्यवाद दिन ईश्वरलाई सबै कुरा पाएकोमा। मेरा कुनै माग छैनन् मन्दिरसँग, पाएर पनि फेरि माग्नु प्राप्तिलाई नचिन्नु हो। मेरा कुनै माग छैनन् मन्दिरसँग, पाएर पनि फेरि माग्नु प्राप्तिलाई नचिन्नु हो। जन्म जीवन र मृत्यु, घाम पानी र हावा, धरती आकाश र क्षितिज। जन्म जीवन र मृत्यु, घाम पानी र हावा, धरती आकाश र क्षितिज, माटो हिरा र मोती, प्रकृति पुरुष र प्रणय, शरीर इन्द्रिय र मन। माटो हिरा र मोती, प्रकृति पुरुष र प्रणय, शरीर इन्द्रिय र मन, बुद्धि विवेक र चेतना, हृदय प्रेम र करुणा, दृष्टि स्पर्श र वासना। बुद्धि विवेक र चेतना, हृदय प्रेम र करुणा, दृष्टि स्पर्श र वासना, भोग तिर्खा र तृप्ति, थकाई निन्द्रा र सपना, भोग तिर्खा र तृप्ति, थकाई निन्द्रा र सपना, सबै पाएर पनि खोइ किन जान्छन् मान्छेहरू मन्दिरमा? सबै पाएर पनि खोइ किन जान्छन् मान्छेहरू मन्दिरमा? र लम्पसार परेर माग्छन्, खोइ किन चढाउँछन् सृष्टिको सुन्दर फुल निमोठेर कामना सिद्धिको बलिवेदीमा? खोइ कसरी गर्छन् मान्छेहरू शान्तिको याचना आलो रगतमा लतपतिएको ईश्वरसँग र 5 रुपियाँको अगरबत्ती बालेर किन माग्दैछ मान्छे अगणित ऐश्वर्य मन्दिरसँग र 5 रुपियाँको अगरबत्ती बालेर किन माग्दैछ मान्छे अगणित ऐश्वर्य मन्दिरसँग? न मागेर केही पाएका छन् कहिल्यै, न मागेर केही पाएका छन् कहिल्यै, न पाएर माग्न छोडेका छन् कहिल्यै, कालान्तरदेखि मागेका मागै छन्। न मागेर केही पाएका छन् कहिल्यै, न पाएर माग्न छोडेका छन् कहिल्यै, कालान्तरदेखि मागेका मागै छन्। मन्दिर कामना सिद्धिको लागि होइन, मन्दिर कामना सिद्धिको लागि होइन, बरु कामना शून्य हुनका लागि हो। मन्दिर कामना सिद्धिका लागि होइन, बरु कामना शून्य हुनका लागि हो। मन्दिर माग्नेहरूका लागि होइन, बरु दिनेहरूका लागि हो। त्याग, प्रेम र समर्पण बरु दिनेहरूका लागि हो। त्याग, प्रेम र समर्पण। यो सत्य हो, यो सत्य हो, धेरै माग्नेहरू केही पाउँदैनन्। यो सत्य हो, धेरै माग्नेहरू केही पाउँदैनन्, तर जो कहिल्यै केही माग्दैनन् सबै थोक प्राप्त गर्दछन्। तर जो कहिल्यै केही माग्दैनन् सबै थोक प्राप्त गर्दछन्।
राम्रो राम्रो।